काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले 17 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। त्यसका लागि मौजुदा मन्त्री परिषदबाट 1 उप प्रधानमन्त्री, 9 मन्त्री र 3 मन्त्रीलाई हटाएर जसपाका अध्यक्ष महन्त ठाकुर पक्षबाट 8 मन्त्री र 2 राज्य मन्त्री सहित 10 जना मन्त्री राजेन्द्र महतोको नेतृत्वमा सरकारमा सहभागी गराएका हुन्। 3 उप प्रधानमन्त्री सहित नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शुक्रबार पद तथा गोपनीयताको शपथ लिएका छन्। महतो भने उपप्रधान एवं शहरी विकास मन्त्री भएका छन्। अर्थमन्त्री विष्णु पौडेललाई उपप्रधानमन्त्रीमा बढुवा गरिएको छ भने रघुवीर महासेठलाई पनि उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बनाइएको छ। एमालेबाट शेरबहादुर तामाङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेका छन्। जसपाबाट शरद सिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, अनिल कुमार झाले खानेपानी र लक्ष्मणलाल कर्णीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, विमल श्रीवास्तव श्रम रोजगार तथा सामाजिक सुरक्षा र उमाशंकर अरगरिया वन तथा वातावरण मन्त्री बनेका छन्। यस्तै चन्दा चौधरीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक र एकबाल मियालाई युवा तथा खेलकुद मन्त्रालय दिइएको छ भने चन्द्रकान्त चौधरी ऊर्जा र रेणुका गुरुङ महिला बालबालिका राज्य मन्त्री नियुक्त भएकी छन्। प्रधानमन्त्री ओलीले यसअघिका 4 मन्त्रीहरूलाई यथावत राखेका छन्। यथावत रहेका मन्त्रीहरूमा अर्थमन्त्री पौडेल सहित शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, कानुन मन्त्री लीलानाथ श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेमवाङ छन्। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अरगरियाले जनकपुर धाम स्थित जानकी मन्दिर क्षेत्रलाई विश्व सम्पदा सूचीमा समावेश गर्नका निम्ति अध्ययन गर्न समिति बनाएका छन्। मन्त्रीमा नियुक्त भएपछि पद बहाली ग्रहण गर्ने बित्तिकै पहिलो निर्णय गर्दै मन्त्री अरगरियाले जानकी मन्दिर क्षेत्रलाई विश्व सम्पदा सूचीमा समावेश गर्नका लागि अध्ययन गर्न पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमको संयोजकत्वमा समिति गठन गरेका हुन्। दोस्रो लहरको कोरोना महामारीमा धनुषामा 48 जनाको ज्यान गएको छ। कोरोना संक्रमणबाट वैशाखदेखि जेठ 21 गतेसम्म 48 जनाको मृत्यु भएको प्रदेश 2 स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका वरिष्ठ चिकित्सक डाक्टर कमलेश मण्डलका अनुसार मृतकहरू सबै 18 वर्षदेखि माथि उमेर समूहका छन्। मृत्यु भएका मध्ये 34 जना पुरुष छन् भने 14 जना महिला छन्। जनता समाजवादी पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादव प्रदेश 2 को मन्त्रीमण्डल फेरबदलको रणनीति बनाउन जनकपुर आइपुगेका छन्। जसपा अध्यक्ष महन्त ठाकुर समूह संघीय सरकारमा सहभागी भएपछि अध्यक्ष यादव प्रदेश 2 सरकारको जिम्मेवारी परिवर्तनको रणनीति बनाउन शुक्रबार साँझ जनकपुर आइपुगेका हुन्। ठाकुर निकटका मन्त्रीलाई हटाएर प्रदेश सरकारमा नेपाली काङ्ग्रेसलाई सरकारमा ल्याउने तयारीमा रहेका यादव 2-3 दिन जनकपुर रहने पार्टी स्रोतले जनाएको छ। जसपा विभाजन भएपछि धरापमा पर्ने प्रदेश 2 सरकारले काङ्ग्रेसलाई सरकारमा सहभागी हुन आग्रह गरेको छ। जसपाले सरकारमा सहभागी हुन आग्रह गरेपछि काङ्ग्रेसका प्रदेश सांसदहरूको जनकपुरमा बैठक बसेको छ। शुक्रबार बिहान बसेको काङ्ग्रेस सांसदहरूको बैठकमा पार्टीबाट मुख्यमन्त्रीको दावी गर्ने विषयमा छलफल भएको बैठकमा सहभागी सांसदले बताए। जसपाको आन्तरिक किचोलाका कारण नीति कार्यक्रम र बजेट प्रदेश सभाबाट पारित नहुने भएपछि जसपा उपेन्द्र यादव समूहले काङ्ग्रेसलाई सरकारमा सहभागी गराउन छलफल अघि बढाएको हो। नीति तथा कार्यक्रम र बजेटलाई पूर्व राजपाले पास हुन नदिने जोखिम रहेकाले सरकार सुरक्षित हुन काङ्ग्रेस र माओवादी केन्द्रको सहयोगको सुनिश्चितता गर्न उपेन्द्र समूहले सक्रियता बढाएको हो। महन्त ठाकुर समूहले पनि काङ्ग्रेसलाई सरकार बनाउन सहयोग मागेको छ। जसपाको दुवै समूहले सरकार बनाउन सहयोग मागेपछि काङ्ग्रेस प्रदेश 2 का प्रदेश सांसद छलफलमा जुटेका छन्। प्रदेश सरकारमा काङ्ग्रेससँग सहकार्यका लागि शुक्रबार जसपा अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिसँग समेत छलफल गरेका छन्। काठमाडौँ महानगरपालिकाले आगामी मंगलबारबाट 60 देखि 64 वर्षसम्मकालाई दिइने कोभिड-19 विरुद्धको खोप सञ्चालन गर्ने केन्द्रको नाम तोकेर पठाउन वडा खोप समन्वय समितिलाई पत्राचार गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जेठ 18 गतेको निर्णयका आधारमा शुक्रबार जिल्ला स्वास्थ्य कार्यालय र काठमाडौँ महानगरपालिकाको शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागबीच बैठक बसेर हरेक वडामा एक एक खोप केन्द्र सञ्चालन गर्ने निर्णय गरेको छ। यही निर्णयका आधारमा वडाको खोप केन्द्र वडाबाट तोक्नका लागि पत्राचार गरिएको हो। गृह मन्त्रालयले कोरोना संक्रमण रोकथामका लागि जारी निषेधाज्ञा उल्लङ्घन गर्दै डेटिङ गएका शहरी विकास मन्त्रालयका आयोजना प्रमुख रोशन श्रेष्ठलाई कारवाही गर्न निर्देशन दिएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेख्दै गृह मन्त्रालयले अनुसन्धान गरी श्रेष्ठलाई के कारवाही भयो सोको विवरण समेत पठाउन निर्देशन दिएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री राजेन्द्र महतोले विगतका माग र मुद्दाहरूलाई सम्बोधन गर्न आफूहरू सरकारमा आएको बताएका छन्। सिंहदरबार स्थित शहरी विकास मन्त्रालय पुगेर पदभार ग्रहण गरे पश्चात मन्त्री महतोले यस्तो बताएका हुन्। उनले आफूहरू मधेस आन्दोलनका मुद्दा सम्बोधन गर्न सरकारमा आएको बताउँदै अब त्यसमै लाग्ने बताए। उनले उपेन्द्र यादव समूह सत्ताका लागि हिँडेको पनि बताए। मन्त्री महतोले टिकापुर घटनाका दोषी रेशम चौधरीको मुद्दा सर्वोच्चमा चलिरहेकाले त्यसबारे आफूहरूलाई कुनै सरोकार नभएको बताए। उनले आफूहरू बहुल राष्ट्रिय राज्य अभियानमा पनि रहेको बताए।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तेस्रो र चौथो लहरमा बालबालिका बढी संक्रमित हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै सो अनुसार तयारी गर्न सबै अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले आफ्नो स्वीकृत शय्याको कम्तीमा 20% शय्या कोभिड-19 संक्रमित बालबालिकाहरूको उपचारमा प्रयोग हुने गरी तयारी अवस्थामा राख्न अनुरोध गरेको हो। सिरहाको मिर्चैयामा एक व्यवसायीमाथि पसलमै बसेको बेला गोली प्रहार भएको छ। मिर्चैया नगरपालिका 5 घर भई मुख्य चौकमा सिद्धि मेडिकल हल सञ्चालन गरेका 39 वर्षीय रामसागर साफीमाथि शनिबार साँझ गोली प्रहार भएको हो। पसलमा हिसाब मिलान गरिरहेको बेला 3-4 जनाको समूहमा आएका हतियारधारीले गोली प्रहार गरेको जनाइएको छ। दायाँ खुट्टा र हातमा गोली लागेका साफी गम्भीर घाइते भएका छन्। उनको मिर्चैयाकै मङ्गलम हेल्थ केयरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। पसलमा हिसाब मिलान गरिरहेका बेला एकाएक बत्ती गएको मौका छोपी साफीमाथि अज्ञात हतियारधारी समूहले गोली प्रहार गरेको प्रहरीले जनाएको छ। उनको पसल इलाका प्रहरी कार्यालय मिर्चैया भन्दा लगभग 50 मिटरको दूरीमा मात्रै रहेको छ। घटनास्थलमा पुगेर अनुसन्धान थालेको र 3 जना शङ्कास्पद व्यक्तिलाई पक्राउ समेत गरिएको सिराहाका जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी शालिग्राम शर्माले बताए। मानसिक सन्तुलन गुमेपछि विगत 4 वर्षदेखि साङ्लोमा बाँधिएर राखिएका जागेश्वर ठाकुरको उद्धार गरिएको छ। बाराको कलैया उपमहानगरपालिका 18 मोती सरकार ठाकुरलाई शनिबार उद्धार गरिएको हो। जिल्ला प्रहरी कार्यालय बाराको सहयोगमा मानव सेवा आश्रम वीरगञ्ज शाखाको टोलीले ठाकुरलाई उद्धार गरेर वीरगञ्ज ल्याएको छ। उद्धार गर्नु अघि उनलाई बाँध्न प्रयोग गरिएको साङ्लो काटेर उनको शरीरको सरसफाई गरिएको थियो। ठाकुरलाई मानव सेवा शाखा वीरगञ्जमै राखेर औषधि उपचार गरिने सामाजिक अभियन्ता एवं आश्रमका संरक्षक प्रकाश थारूले जानकारी दिए। जनकपुर धामको मणिपालमा निर्माण भइरहेको कोरोना अस्पतालमा कमर्सल सामग्रीको प्रयोग भइरहेको सूचनाको आधारमा र के कति कार्य पूरा भएको सम्बन्धमा रिपोर्टिङ गर्न खोज्दा त्यहाँका सुरक्षा गार्डले पत्रकारलाई भित्र पस्न नदिनु भनेर माथिको आदेश रहेको भन्दै पत्रकारलाई प्रवेशमा रोक लगाएको छ। पत्रकारको परिचय पत्र देखाउँदा समेत माथिबाट आदेशको पत्र लिएर आए मात्र प्रवेश गर्न दिने बताएको छ। यस्ता गतिविधि हेर्दा प्रदेश सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। रोक्ने गार्डको नाम सोद्धा मेरो नामै छैन, भित्र जान दिन्नौ, जे गर्नु छ गर्नुस् भन्दै दुर्व्यवहार समेत गरेका छन्। पत्रकारलाई जनतासँग प्रत्यक्ष सरोकारसँग जोडिएको कुराको रिपोर्टिङ गर्न नदिनुले प्रदेश सरकार यस अस्पतालको नाउँमा भ्रष्टाचारी गर्न खोजेको सहजै अनुमान लगाउन सकिन्छ। 20 दिनभित्रै यो अस्पताल सञ्चालनमा ल्याइसक्ने इन्जिनियर भगवान झाले बताए पनि एक महिना हुन लाग्दा समेत सञ्चालनमा आउन सकेको छैन। त्यसो त अहिले अस्पताल बनाउनु भोजको समयमा तरकारीको बिउ रोप्नु सरह नै हो। पेट्रोलियम पदार्थको मूल्य पुनः वृद्धि भएको छ। नेपाल आयल निगमले डिजल, पेट्रोल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटरमा 2 रुपियाँले वृद्धि गरेको छ। मूल्य वृद्धिपछि पेट्रोलको मूल्य प्रति लिटर 125, डिजल तथा मट्टीतेलको 108 र हवाई इन्धन आन्तरिकतर्फको मूल्य प्रति लिटरमा 80 रुपियाँ पुगेको निगमले जनाएको छ। वृद्धि भएको मूल्य शनिबार राति 12 बजेबाट लागू भएको छ। निषेधाज्ञाकै बीचमा गत जेठ 2 गते पनि निगमले इन्धनको मूल्य वृद्धि गरेको थियो। उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोको पुतला जलाउन खोज्ने 11 विद्यार्थी पक्राउ परेका छन्। मन्त्री महतोको अभिव्यक्तिको विरोधमा उत्रिएका एमाले माधव झलनाथ समूहका विद्यार्थी नेताहरूलाई प्रहरीले काठमाडौँको बानेश्वरबाट पक्राउ गरेको हो।